हाम्रो मायालाई, अब हाम्रो मायालाई यही ब्रेकअप गरौँ। भुलिजाऊ मलाई।
ओइ निकिता, त फेरि किन रोको क्या?
ज्वरो आइरहेछ मलाई।
ए त्यसो भए दबाई लिएर आइदिउँ त, दबाई खान्छस्?
पर्दैन, बरु मनमा बसेको मान्छेलाई भुल्न सक्ने औषधि पाइन्छ भने लिएर आइदे।
डट लाटी, त पढाइ र कामतिर फोकस गर त सबै कुरा बिर्सिन्छस्। त फ्री भएर हो के, त्यही भएर तँलाई यस्तो भएको, बुझिस्? ल ल अहिले म गएको घरको काम गर्न, कति धेरै छ फेरि काम पनि घरको। नरु नरु न, नरु है, मेरो माया लाग्छ भने नरु, म गएको। घरको काम जति सबै मैले मात्र गर्नुपर्छ भनेको। निकिता आफ्नो धुनमा, दाई आफ्नो धुनमा, टेन्सन छ मलाई।
म सघाइदिन्छु नि त रसु।
अरे राजीव, तिमी त हिरो भएछौ त यार। यत्रो ज्याल कहाँ हराएको थियौ नि?
म केटिएमतिर हराएको थिएँ नि रसु। अनि के छ त तिम्रो हालखबर रसु?
ठिक छ, अनि तिम्रो चाहिँ?
मेरो पनि ठिकै छ। अँ साँच्ची निकिता त यतातिर देख्दिनँ त, कहाँ छ निकिता?
निकिता भित्रै छे, ज्वरो आएको छ, त्यसलाई सन्चो छैन।
के अरे ज्वरो आएको छ अरे? के भएर ज्वरो आयो उसलाई?
खोइ मलाई के थाहा, उसलाई नै गएर सोध न जाऊ।
भित्र छ हो?
अँ।
निकिता?
अरे राजीव, तिमी कहिले आएको? तिमी यत्रो कहाँ गएको थियौ? मेरो अलिकति पनि माया लागेन तिमीलाई?
माया लाएर त आएको नि लाटी।
राजीव, तिमी नहुँदा त यो गाउँ नै शून्य हुँदो रहेछ।
निकिता, राजीव आउन पाएको छैन, आधी ज्वरो त निको भइसकेछ त। चुप लाग।
के राजीव, औषधि हो र निको हुनलाई?
हेर न, फेरि के भन्नु हुन्न है तँलाई चाहिँ।
आउन कुरा गर्छ।
राजीव, चिया खान्छौ? बनाइदिउँ?
पर्दैन रसु।
खाउ न खाउ।
बल्ल बल्ल हाम्रो घर आउँछौ अनि केही नखाइकन जान्छौ त?
कुनै दिन खाउला नि रसु।
ल ल, तिमी यसो भन्छौ भने म के नै भनौँ र तिमीलाई। ल ल, तिमीहरू गफ गर्दै गर हौ, म दोकान पुगेर आउँछु। ल, म गएको। दिलीप, तिमी यहाँनिर के गरिरहेछौ? हँ, के गरिरहेछौ?
रसु, म निकितासँग कुरा गर्न चाहन्छु, एकछिन उसलाई बोलाइदेऊ न है।
निकिताले तिमीले ब्रेकअप दिएको होइन? ब्रेकअप दिएको मान्छेसँग किन बोल्नु पर्यो? हँ, किन बोल्नु पर्यो? के कुरा हो?
प्लिज रसु, बोलाइदेऊ न उसलाई।
म बोलाउँदिनँ।
तिमीले बोलाउँदैनौ भने म आफै जान्छु।
एकछिन यहीँ बस। ओ निकिता, कान थाप त।
के?
एउटा सेक्रेट कुरा छ के, दिलीप आएको छ तँलाई भेट्न, के गर्ने?
हे, निकितालाई सन्चो छैन भन्दैन?
ए ल ल, म गएको।
सन्चो छैन रे, त्यसो भए म आफै जान्छु।
दिलीप, तिमी नजाऊ।
होइन, म जान्छु।
हे भगवान!
निकी।
माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो।
निकिता, यसले तिमीलाई मन पराउँथ्यो होइन र?
पराउँथ्यो, तर अहिले ब्रेकअप भइसक्यो।
निकिता, तिमीले त्यसलाई मनै पराउँदैनौ होइन र? अझै पनि त्यो दिलीप तिम्रो मायामा पागल बनेर हिँड्दैछ।
खोइ, यो विषयमा मलाई नसोध राजीव, मलाई झन् टेन्सन हुन्छ।
ओके, त्यसो भए तिमीलाई टेन्सन छ भने म फ्रेस बनाउने ट्राई गर्छु। हिँड।
म जाँदिनँ राजीव।
हिँड न, हिँड। निकिता, यहाँनिर बस। निकिता, के भयो तिमीलाई? निराश छौ त?
मलाई त्यस्तो केही पनि भएको छैन राजीव।
यता हेर त, तिमीलाई त्यस्तो केही अप्ठ्यारो पर्यो भने मलाई भन ल। निकिता, तिम्रो कसैसँग लभ परेको छ कि छैन?
छैन राजीव, म सिङ्गल हो।
म पनि सिङ्गल हो नि निकिता। साँच्ची निकिता, तिमीलाई म कस्तो लाग्छ?
राम्रो लाग्छ।
निकिता, तिमी मलाई मन पराउँथ्यौ नि है?
पराउँथे नि, के गर्नु, तिमीले मलाई बालै दिएनौ त।
म त्यति बेला रसुलाई मन पराउँथेँ नि त। म अझै पनि रसुलाई मन पराउँछु, तर के गर्नु, रसुले मलाई बालै दिँदैन।
राजीव, मलाई कस्तो टाउको दुखिरहेछ, अहिले म घर जान्छु है।
हिँड निकिता, म तिमीलाई घरसम्म छोडिदिन्छु।
राजीव, मेरो हात छोड।
निकिता, मैले तिम्रो हात समाउँदा के चाहिँ हुन्छ र?
तिमी मेरो को हौ र यस्तो कुरा गर्छौ?
निकिता, म तिम्रो बेस्ट फ्रेन्ड हो।
पहिला बेस्ट फ्रेन्ड थियौँ होला, तर अहिले त होइन नि। यसरी हिँड्दा मेरो लाइफमा असर पर्न सक्छ।
निकिता, पहिला मैले तिमीलाई बोकेर हिँड्दा, सँगै खाँदा केही असर परेन, अहिले के को असरको कुरा गर्छौ हँ तिमी?
पहिला त तिमीलाई मेरो बिएफ ठानेर सँगै हिँड्थे, सँगै खान्थे, हाँस्थे, जिस्किन्थे, चल्थे, तर अहिले त तिमी मेरो बिएफ होइन नि। समय परिवर्तन भइसक्यो राजीव। म अहिले जान्छु ल, नरिसाउ।
रिसाएको छैन निकिता।
म अहिले गएँ। के हो रसु, साक्के लाउँदैछस्?
अँ, बाफ्रे, राजीवसँग दुई चक्कर लगाउने बित्तिकै तेरो ज्वरो सोरो त गायब भएछ त केटी।
हे रसु, त्यस्तो होइन है, बरु तँलाई अझैसम्म पनि राजीवले मन पराउँदो रहेछ, तेरो कुरा गर्दै थियो।
बात, तैँले मलाई लभ गर्ने खालको केटी देखिस्? म त धेरै पढ्ने हो, आफ्नो खुट्टामा उभिने हो, अनि मात्रै लभ गर्ने हो। यो टाइना टुईको लभ सब गरेर समय बर्बाद गरिँदैन केटी।
मलाई चाहिँ के भएको होला है रसु, कोही केटा देख्नै हुँदैन, लभ गर्न मन लागिहाल्छ। सायद तेरो जस्तै मेरो पनि मन हुनु नि है।
मन लाग्छ नि यार, मेरो पनि त मन हो, तर फ्युचरलाई अगाडि राखेर हेर्दाखेरि झसङ्ग हुन्छु, this is रङ भन्छु, आफूले आफूलाई कन्ट्रोल गर्छु, सम्हाल्छु। सायद म चाहिँ काम र पढाइमा बिजी भएर होला त्यस्तो लभ सबको फिलिङ्स चाहिँ आउँदैन मलाई। ल ल केटी, अहिले म गएको है तरकारी पकाउन, अहिले खाना खान ढिलो हुन्छ। ल ल, खाना खान बोलाउँछु अहिले नि तरकारी पाकिसकेपछि।
यो रस्सुलाई चाहिँ लभको फिलिङ्सै आउँदैन रे, अनि मलाई चाहिँ किन लभको फिलिङ्स आउँछ? सायद उमेरै यस्तो भएर होला क्या मलाई यस्तो भइरहेछ। तर म रस्सुभन्दा 3 वर्षले जेठी पनि त हो नि।
A few minutes later.
Hello निकी, मलाई तुरुन्तै भेट त, म तिमीसँग कुरा गर्न चाहन्छु।
दिलीप, तिम्रो र मेरो ब्रेकअप भइसक्यो, अब म तिमीलाई भेट्न सक्दिनँ।
के को ब्रेकअप? के को ब्रेकअप? तिम्रो मर्जी चल्छ, तिमीले जे भन्यो त्यही हुन्छ। खुर्कोसँगले मलाई भेट्न आऊ, नत्र म तिम्रो घर आउँछु तिमीलाई भेट्नलाई। मलाई कसैको परवाह छैन।
दिलीप, तिमी मेरो घर नआऊ, म त्यहीँ आउँछु तिमीलाई भेट्न।
छिट्टो आऊ, अहिले घरमा दिदीहरू छैन। अहिले मैले राखेँ।
दिलीप, किन बोलाएको मलाई? के भयो?
मेरो मुटुमा वज्रपात भयो। तिमीले मलाई किन ब्रेकअप दिएको निकिता, किन? यसमा मेरो के दोष हो? के दोष?
मेरो दाइ बहिनीले मलाई तङ गरेको गरे गर्छन् त, म के गरौँ दिलीप? तिमी आफै भन त।
झुट नबोल निकी तिमी। जब राजीव गाउँमा आयो नि, अनि राजीवसँग माया लाउनलाई तिमीले मलाई ब्रेकअप दिएको होला होइन? यदि राजीवसँग माया लगाउनु नै थियो भने मेरो जिन्दगीमा तिमी किन आयो निकी, किन आयो?
दिलीप, राजीव र ममा त्यस्तो नराम्रो केही पनि सम्बन्ध छैन। धेरै शङ्का गर्ने काम नगर है तिमी।
चुप लाग निकी तिमी, मलाई सब कुरा थाहा भइसक्यो। तिमी चलाक बन्न कोसिस नगर। यदि मलाई आधी बाटोमै छाड्नु नै थियो भने मलाई किन देखावटी माया गर्यौ? किन गर्यौ? के म तिम्रो खेलाउन हो निकी? खेल्न मन लागे खेल्ने, खेल्न मन नलागे थन्काइदिने। प्लिज निकी, मलाई हट गर्ने काम नगर। मेरो पनि मन हो यार, चोट लाग्यो भने दुख्छ। हेर निकी, माया गर्ने मान्छे कसैसँग पनि डराउँदैन। तिमी नडराउ, जे होगा देखा जाएगा।
तर दिलीप, चारैतिरबाट हेरेर सोचेर भन्नुपर्दा म अहिले लभ गर्दिनँ।
राजीवको लममा छौ अहिले तिमी, त्यही भएर तिमीले मलाई ब्रेकअप दिएको होला होइन?
होइन दिलीप, म कसैको नि लभमा छैन। तिमी बाहेक यो मनमा कोही पनि छैन।
यदि तिम्रो मनमा म बाहेक अरू कोही बस्छ भने मा कसम म त्यसको राम नाम सत्य गरिदिन्छु।
प्लिज दिलीप, तिमी यस्तो कुरा नगर। Control yourself.
I don't control myself. एउटा कुरा कान खोलेर सुन निकी, तिमी मात्र मेरी हौ, सिर्फ मेरी, र लाइफ टाइम मेरी नै हुनेछौ।
क्या कस्तो अबुझ हौ तिमी, बुझाउँदा नि नबुझ्ने।
बुझ्दिन म।
नबुझे नबुझ।
यदि तिमीले फेरि पनि धोका दियो भने नि निकी, सम्झ यो शेर बाउला आयो।